राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सोमबारदेखि भारतको औपचारिक भ्रमणमा छन्। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा सोमबार मात्रै सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल भारत पुगेको थियो। 5 दिनको औपचारिक भ्रमणमा निस्किएका उनले त्यसै क्रममा भाजपाका शीर्ष तहका नेतृत्वहरूसँग राजनीतिक भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। सोही अनुसार उनले मंगलबार दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालयमा पुगेर राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग राजनीतिक भेटवार्ता गरेका छन्। त्यसअघि रासोपा प्रतिनिधि मण्डललाई मुख्यालयमा बाजागाजा र पुष्प वर्षा गराएर भव्य स्वागत पनि गरिएको थियो। भाजपाले सञ्चालन गरिरहेको भाजपालाई जान्नुहोस् अभियान अन्तर्गत दुई नेताबीच यो भेटवार्ता भएको हो। यस भ्रमणको उद्देश्य रासोपा र भाजपाबीच पार्टीगत सम्बन्धको सुरुवात गर्नुका साथै सीमापार राजनीतिक समझदारीलाई थप मजबुत बनाउनु रहेको छ। भेटका क्रममा दुवै नेता बीच दलीय संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनता केन्द्रित राजनीतिक पहुँचका विषयमा विस्तृत रूपमा विचार आदान प्रदान गर्ने अवसर मिलेको छ। त्यस्तै रासोपाका सभापति रवि लामिछानेले मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट गरेका छन्। समाचार संस्था एसियन न्युज इन्टरनेसनलका अनुसार उच्च स्तरीय सो भेटमा नेपाल भारत द्विपक्षीय सम्बन्धका विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै जयशंकरले सामाजिक सञ्जाल एक्समा आफूहरूको छलफल नेपाल भारतको विकास साझेदारी र जनता जनतामा केन्द्रित भएको लेखेका थिए। भेटवार्तामा नेपाली प्रतिनिधि मण्डलका अन्य सदस्यहरू पनि सहभागी थिए। त्यसो त सभापति रवि लामिछानेको भाजपाका हाई प्रोफाइलहरूसँगको भेटघाटलाई लिएर मात्रै नभएर उनलाई दिएको सम्मानबारे पनि चर्चा उत्तिकै छ। मंगलबार भारतीय जनता पार्टीको कार्यालयमा उनलाई परम्परागत बाजागाजा, नाचगान र पुष्प वर्षासहित न्यानो स्वागत गरिएको थियो। त्यस्तै सोमबार दिउँसो दिल्ली पुगेका लामिछानेलाई विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाइवालले स्वागत गरेका थिए। लामिछानेको स्वागतका लागि दिल्लीका विभिन्न मुख्य स्थानहरूमा उनको तस्बिरसहितको होर्डिङ बोर्डहरू पनि राखिएका थिए। यसअघि नेपालका शीर्ष तहका नेताहरू भारत भ्रमणमा जाँदा देखिने यस्तो प्रचलन यसपटक लामिछानेको हकमा पनि दोहोरिएको हो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।